टाइम अनि मेरो
म यो पिच थिएन होइन, यहाँ नराम्ररी बाइकसँग ठोकिएको छु कि एकचोटि।
पिच नहुँदाखेरि त यहाँ त गेग्रेटो थियो होला होइन?
घ्याक्राक घ्याक्राक भएको हजुरको लास्टै धुलो उठ्थ्यो।
ए
अनि म चाहिँ हतारमा आएको थिएँ ईश्वर भेट्न भनेर र के होइन, अर्को बाइकमा मलाई ओभरटेक भएको पाइन्छ भनेर त्यो पनि ओभरटेक गर्न आँटिरहेको थियो मलाई। म तँलाई किन ओभरटेक गर्न दिन्छु र भनेर कराएको थिएँ। उता त मेरो लिफ्टमा आइदिइरहेको छ होइन, झ्याप ब्रेक हानेको कस कस गर्दा बाइक त छोइयो, पल्टै पऱ्यो। त्यसपछि उठाएँ, हजुरले के बुढालाई गाली गरेर।
कति भयो यो पिच गरेको?
यो पिच गरेको त हजुरको यो पहिल्यै थियो फेरि होइन, बिच बिचमा कता कति थिएन कि।
पुरै पिच हो तलैसम्म।
यो त अब एकदम पिच हो क्या, कालुङ्गाको बाटो झरेपछि पर्छ कि।
ए
त्यही भएर त भनेको नि हजुरलाई बाइक सिक्नु र बाइकिङ सक्नुपर्छ भनेको क्या हो।
बाटो राम्रै छ होइन?
अनि बाटो राम्रो छ।
धेरै मान्छे हिँड्छन् होला बाइकवालाहरू त यहीँबाट। गाडी हिँड्छ कि नै यहाँबाट? गाडी पनि जान्छ होला।
हजुरको बुटोल जाने गाडी नै यही बाटो हुँदै जान्छ कि, त्यही भएर नजानु।
ए त्यो बस यहीँबाट जाने होइन? बसहरू कुर्तीघाटको बसहरू हुन्छ नि उता निस्किने गल्याङ।
हो, यही बाटो हो त। त्यही अर्को सर्टकट हुन्छ भनेर यही बाटो।
ए त्यही त, उताको बाटो अलिक रिक्स हुँदाखेरि मान्छे यताबाट हिँड्दैछन् क्या।
जानु
उताको बाटो एकचोटि म जाँदा सातो गयो नि त, यताबाट आउन ठिक हुने रहेछ क्या।
वालिङ निस्किने बाटो
होइन यो जुन त्यहीँ निस्किने त मेरो उता मिर्मी हुँदै जाने जान त त्यो दोभान पुल तर्न पर्छ क्या त आदि मोहनको त्यो वाला बाटो के।
ए सेतीफिनीको। त्यो त लास्टै रिस्क, मेरो पनि सातो त्यो त बढी रिस्क छ।
सुरुमा बसमा आउँदा त म त तर्सेको नि।
अनि म त सुरुमा आउँदै म पनि डराएँ,
बाटो त तपाईँको लिक मात्रै, बसको छिर्ने मात्रै, अनि त्यसपछि तल हेरेको त
सामान लिएर आएको बुटोलदेखि होइन,
म दुई पटक हिँडेँ के।
त्यही बाटो परेँ। पछिबाट म बाइकमा भने हिँडेँ बरु दुई तिनचोटि
तपाईँको त्यो बादशाहको बस आउँछ नि जुन बुटोल जाने, त्यही बाटो जान्छ के।
त्यही बाटो।
बहुत रिस्क छ त्यो त,
त्यो बाटो धेरै
सर्टकट हुन्छ हुन त त्यो बाटो राम्रो बन्यो भए।
हामीलाई त लगभग उयो हो त, हामीलाई चाहिँ त्यति बेसी सर्टकट हुन्न, 2-3 किलोमिटर
उस्तै होला होइन लगभग यता र त्यहाँ।
हामीलाई फेरि त्यहाँ पनि हजुरको सेती झर्नु पऱ्यो गाडी हानेर, अनि त्यसै उबाट
यहाँबाट निस्किन पऱ्यो
उता गएर आउनुपर्छ फेरि।
गर्दा यो चाहिँ छोटो हुन्छ कि बाटो त।
अनि उयो हो के
कालीगण्डकी गाउँपालिका
बलेङ निस्किने त्यहाँ अफ रोड छ अरे, सर्टकट बाटो अझै कुडी खोलातिरबाट
उस बाटो छ त्यहाँ माथि आधी खोला तल्लोको लागि निस्किने हो क्या, एक घन्टामा पुग्छ भन्छ के अरे त्यहाँबाट।
हो नि त। यो कुडी खोला साइडबाट होइन,
बाँकी पुरै अफरोड छ क्या, बिचमा ठिक ठिकै छ क्या, अफरोडै होला।
त्यही त हो।
यहाँ त हामी पहिला धेरै पटक आइयो।
मिर्मी ड्याम पहिल्यै
कहाँ
अब ए हप्ताको एकचोटि जस्तो यही बाटो परेको छ।
तपाईँ त शुक्रबार पनि जानुहुन्छ क्या कहिले कहिले त?